नमस्कार सबै भक्तजनलाई। म हिजो लगभग 8 बजी आफ्नो घरमा आइपुगेँ। राम्रैसँग सकुशल पुगेँ घरमा। र जति थियो मेरो भ्रमण थियो, नेपालमा थियो, दार्जिलिङमा थियो, अनि सिक्किममा पनि जानु थियो। सिक्किममा अलिकति यो पहिरो गएर त्यस कारणले गर्दाखेरि जानु पाइनँ म, नभए सिक्किम पनि जान्थेँ है, त मल्ली जान्थेँ, त त्यहाँ पूजापाठ गर्नु थियो, त्यहाँ पनि जानु पाएन। नेपालमा गएँ, पूजापाठ गरेँ। जतिजनाले मलाई नम्बर दिएको थियो, कन्ट्याक्ट गरेको थियो, उहाँहरूलाई जति सक्दछ मैले उपचार गरेँ र जहाँ तक छ राम्रो पनि भयो र राम्रो भएर पनि गयो। सिर्फ एक दुईजना थियो जो धामी झाँक्रीको निक्लेको, उहाँहरूलाई टाइम लाग्छ भनेको थिएँ मैले। अलिक दिन टाइम लाग्छ उहाँलाई निकाल्नको लागि। उहाँ चाहिँ भैरवाको थियो, भैरवाबाट नै आएको थियो। अलिकति टाइम लाग्छ, 2-3 महिना मैले दिएको छु, पछि फेरि गएर म भैरवामा गएर उपचार गरिदिन्छु भनेको छु। फेरि पनि भन्छु, कहिले पनि यो भन्दै जाँदाखेरि चाहिँ नम्बर दिनुहुन्छ तपाईँले मलाई, कहिले पनि दिनुहुँदाखेरि सिधै मेरो वाट्सएपमा तपाईँको नम्बर पठाइदिनु। तपाईँले आफ्नो नम्बरहरू वाट्सएपमा पठाइदिनु। जति नै बिरामीहरू छ, यो नेपालको नम्बर हो अनि यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु भन्नु। जति छ बिमारहरू चाहिँ लगभग 25-30 जना, 30 जना जस्तो चाहिँ मलाई कन्ट्याक्ट गरेको बिमारीहरू चाहिँ आएको थियो। उसको बादमा ती गाउँको पनि धेरै आएको थियो बिमारीहरू र चाहिँ 2 दिन लाग्यो त्यहाँनिर उपचार गर्नुको लागि चाहिँ होइन। फेरि मलाई बोलाएको थियो, पोखरामा बोलाएको थियो, पोखरामा पनि गएँ, त्यहाँ पनि एक दिन बस्नु पऱ्यो, मलाई बसोबास गर्नु पऱ्यो, गरेँ उपचार। त्यहाँबाट फेरि म चितवन आएँ, चितवन आए फेरि माडी गएँ, आफ्नै गुरुङहरूको थियो उपचार गर्नु थियो, आफ्नै कुलहरू केलन थियो गुरुङहरूको, त्यो कुल केलनको लागि पूजा गर्नुको लागि मलाई माडी जानु पऱ्यो। भित्र रहेछ, जङ्गलको बाटो रहेछ, बाघहरू हात्तीहरू निक्ल्ने बाटो रहेछ र गरेँ। यो जग्गा हेर्नु पाएँ, भित्र थियो झन्डै तपाईँको माडीभन्दा नेपाल अरू इन्डियाको बोर्डरको छेउछेउमा रहेछ र पुरा जङ्गलको बाटो रहेछ। अरू जग्गा हेर्दा त पुरा प्लेन आसाम जस्तो लाग्यो, राम्रो थियो जग्गा, खेतीपाती गर्नुको लागि चाहिँ राम्रो थियो। र त्यहाँ चाहिँ गएँ, पूजापाठ गरेँ, आफ्नै गुरुङहरूको थियो, पूजापाठ गर्थेँ। त्यहाँबाट आउँदाखेरि चाहिँ फेरि आएँ। आनेको बादमा चाहिँ एक दिन होल्ड भएँ म नेपालमा। एक दिन होल्ड भन्दाखेरि चाहिँ त्यहाँनिर गएँ, के अरे एउटा पहिल्यै हाम्रो नानी छोरी भनौँ न, मेरो पहिल्यै पीडित थियो, बिमारी थियो, सानो भयो, त्यसलाई लगभग 6-7 सालबाटै त्यसलाई बिमार सुरु भएको थियो होला। अहिले एकदम बिमारको उपचार गर्दा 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 चाहिँ बल्ल अहिले चाहिँ 3 बारमा चाहिँ कम्प्लिट भएको त्यसलाई त्यो बिमार। यति खतरनाक भनौँ न, अब यति खतरनाक अहिले चाहिँ राम्रै ढुक्कैसँग पढ्दैछ। नभए त नानीको जिना हराम गरेको थियो, मतलब आफै ब्लेडले काट्ने, हातहरू काट्ने ब्लेडले आफै मर्नु खोज्ने, यस्तो प्रकारको बिगार गरिदिएको थियो त्यो सानो नानीलाई। बिचरा केटाकेटीलाई के थाहा छ होइन, दुश्मनी भयो घरको सीमा दुश्मनी भयो भने नि छोराछोरी सीमा दुश्मनी कहिले पनि नलिनु, लेकिन त्यसरी गर्थ्यो र मेरो घरमा पनि गरेको थियो। लेकिन अब मेरो काम गर्ने जो मान्छे थियो बाहिर, उनीहरूले देखे फटाफट हामीले एक्सन गरे र समय समयमा फेरि रातको पनि पूजा, त्यो दिनको पूजा गरेको बादमा चाहिँ बहुत खतरनाक पूजा भयो त्यो दिन चाहिँ राति त्यो नानीको। त्यसको बादमा चाहिँ उसलाई चाहिँ यहाँबाट पठाइदिएँ। फेरि गएको थिएँ म घर बाँध्नुको लागि गएको थिएँ, घर बाँधिदिएँ होइन, घर बाँधेर आएँ म। त्यसको बादमा आना चाहिँ सिलगढीमा गएँ म। सिलगढीमा फेरि त्यहाँनिर सिलगढीबाट सिधै तपाईँको फेरि म कहाँ गएँ, सिलगढीबाट सिधै दार्जिलिङ मङ्पू गएँ। मङ्पूमा पनि उयो ठिकै जानु, त्यहाँ जानु, पानी पर्नु, अनि मतलब यति राम्रो उयो भयो, मौसम भयो कि पुरै एकदम जाडो भयो, बहुत राम्रो लाग्यो त्यहाँ पूजापाठ। र दार्जिलिङको जति नै भक्तगणहरू छ त्यो मङ्पूको हाम्रो दाजुभाइहरू यति साथ दियो, यति साथ दियो नि, कुनै काम गर्नको लागि फटाफट हाँसी मजाक गर्दै, हाँसी मजाक गर्दै पुरा अन्त फटाफट काम गऱ्यो। पहिला दिन बिमारीको लागि हेरेँ मैले कि के के बिमारहरू भेट त यो गरेँ मैले कि त्यहाँ दार्जिलिङको जति नै छ हाम्रो दाजुभाइहरूले यति हेल्प गर्यो मलाई, यति हेल्प गर्यो, खुसी लाग्यो।
कहिले पनि दार्जिलिङमा जान्छु म बिमारको उपचार गर्नु त बहुत हेल्प गर्छ मलाई, बहुत हेल्प गर्छ। काम साम गर्नु, यताउता गर्नु सबै टकटक टकटक काम गरिदिन्छ, बहुत फास्ट। र उपचार पनि मजाले गर्नु पायो। बिमार पनि बिहान पको तपाईँको भन्दामा 4 बजी तक पूजा खत्तम भयो। त्यही बिहानमा फेरि सुतिरहेको थिएँ बिहानै, फेरि अब 8 बजीतिर फेरि उठ्दाखेरि एउटा नानी आएको रहेछ दार्जिलिङ यता खरसाङको, त्यहाँनिर फेरि यता सिलगढी रहेछ। फेरि दोस्रा दिन म चाहिँ त्यहाँबाट बिदाबारी लिएर जाँदाखेरि चाहिँ सिलगढीमा जाँदाखेरि चाहिँ त्यो नानीको नि मैले उपचार गरिदिएँ। ताबिज हेर्नुहुन्छ, ताबिज देखाइदिन्छु मैले यो भिडियोमै। अन्तिममा ताबिज हेर्नुहोस्, कति कति दामको ताबिज छ है, त्यो हेर्नुहोस्। 500को, 1000 रुपियाँको, 2000को, 3000को सबै ताबिज छ। त त्यो ताबिज लाएर बसिरहेको थियो। एक्चुअली के थियो उसको शरीरको भित्र हामीले निकालिदिए, लेकिन अझै पनि उसलाई खेलाउनु छ, उसले आउनुपर्छ म भएकोमा। आनेको बाद चाहिँ उसलाई अलिकति अझै हामी छङ्गेको देवी देवता रहेछ भित्र लुकेर बसेको, लेकिन त्यसलाई अलिकति माथिबाट खाप्से गरेको, नदिएको, आउनु नदिएको। त्यसले गर्दाखेरि चाहिँ ऊ भर्खर बिमार भएको नानी, लेकिन नानीलाई थाहा थिएन, बिचरा थाहै छैन उसलाई, अब भर्खरको केटी हो, अब के आएको छ के आएको छ उसलाई थाहा छैन। र त्यो चिजलाई निकाल्नु मैले निकालेँ। र यहाँ आएपछि चाहिँ अरू क्लियरै घरमा आइन्छ, मेरो घरमा आइन्छ, म क्लियरै गरिदिन्छु होइन। त फेरि त्यहाँबाट चाहिँ उपचार गरेको बादमा चाहिँ फेरि म हिजो बल्ल घरमा आइपुगेँ। त्यो बिहान पक्कै हिँडेको थिएँ र राम्रोसित घरमा आइपुगेँ। अब चाहिँ मैले एउटा हेरेँ अनुमान है, एउटा मैले अनुमान लगाएको अनुसार तपाईँको नेपालमा भनेको बिमारीहरू 100%मा 70% धामी झाँक्रीको बिमार रहेछ, 70% धामी झाँक्रीको बिमार रहेछ, 30% मेडिकलको छ, बाँकी बाँच पुरा धामी झाँक्रीको बिमार देखेँ मैले। किनभने झोला पनि मैले पक्रेको छु, छुएको छु, त्यही धामी झाँक्रीको बिमार निक्लेको छ। या त्यसलाई बिगारेको छ, या त्यसको माथि देवी देवता आएको छ, या उहाँको माथि के अरे देवी देवता आएकोलाई बिगारेको रहेछ। धेरै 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 अनगिनत छ, एकदम अनगिनत छ, धेरै छ, बढी छ। त्यसरी बिगारेको छ कसैले, कसैले देवी देवता आएकोलाई रोकिदिएको छ, कसैले कुलहरू काँचो बाहिर आएको छ, अनगिनत छ। जता हात लगाउनु छ मैले बिमारीलाई त्यतातिर बिमारी उप्रिँदैछ। ठिक छ नि। देवी देवताले कहिले पनि ठुलो सानो देख्नुभएको छ होला। दार्जिलिङको एउटा 60 सालको उयोलाई नानीलाई उसलाई उसको शरीरमा के अरे देवी देवता कुल चढेको छ है, बिजुवा आएको छ आफ्नो बिजुवा। ठिक छ नि। राम्रो पूजा गर्नुपर्छ, सत्य मनले गर्नुपर्छ है। अनि फेरि पनि म नेपाल आउनुभन्दा पहिल्यै तपाईँहरूले यो नम्बरहरू, बिमारीहरूको नम्बरहरू चाहिँ वाट्सएपमा पठाइदिनुहोस् होइन, वाट्सएपमा पठाइदिनुहोस्। बिमारीको नामहरू पुरा मैले जो छ नम्बरहरू पठाएको छु। नम्बर मेरो एक उयसको नम्बर हो, वाट्सएप नम्बर 9101534752, 9101534752, यो मेरो नम्बर हो। यो नम्बरमा कन्ट्याक्ट गर्नु, वाट्सएप नम्बर मेसेज गर्नु, ठिक छ नि। बाँकी बात कुनै छैन। पूजा राम्रै गर्दैछु, नराम्रो कसैलाई गरेको छैन र सही गर्दै आएको छु, ठिक छ नि। र अब चाहिँ सिक्किम छ, त्यहाँनिर त्यहाँ सिक्किमबाट चाहिँ बल्ल बिमारीहरू छ बोलाइरहेको छ अहिले पनि, र बिमारीहरूको चाहिँ नेपाल फेरि बोलाइरहेको छ। म सिर्फ यो दसैँ खतम भएर चाहिँ नेपाल फेरि आउँछु होला, किनभने मैले पुरा बिरामीहरूलाई गर्नु सकेको छैन उपचार, र गर्छु। दोस्रो नम्बर हो, तपाईँले कुनै म मिडियामा आउनु चाहन्न। तपाईँ मलाई सोध्दै थियो धेरैले त्यहाँ, उयो धेरैले त्यो मिडियामा मलाई पनि मिडिया इन्टरभ्यू दिने, एउटा जबरजस्ती गर्दा एउटा इन्टरभ्यू दिएको मैले कि गुरुबा यस्तो यस्तो भने मैले मेरो सम्बन्धित भन्दाखेरि बात गर्ने जो चिज छ मैले मिडियामाथि धामी झाँक्रीको बारेमा अगर सोध्यो भने म भन्नु सक्छु, अथवा नेपालमा कोही राजनीतिको बारेमा मेरो कुनै अधिकार छैन कि नेपालमा राजनीति कस्तो के गर्छ के गर्दैन, त्यो हामीलाई मतलब छैन। हामीलाई मतलब छ जो म त्यहाँ गएको छु एउटा उपचार गर्नुको लागि झाँक्रीको, त्यो झाँक्रीको बारेमा हामीले गर्न सक्छौँ होइन। बाँकी बात त हामी त्यो पोलिटिक्समा जाने काम पनि होइन। मेरो काम सिर्फ जो छ हाम्रो भक्तगणको बिमारी छ उसको उपचार गरिदिने, मेरो यो काम होइन कि म राजनीतिमा घुस्ने होइन? मेरो काम हो बिमारीको उपचारले गरिदिने र सही सलामत राम्रो गर्ने, ठिक छ नि? र पक्का नम्बर हाल्नु, बिमारी जति छ नम्बर पठाउनु त्यो वाट्सएप नम्बरमा, ठिक छ नि? अनि यो हेर्नु कति कतिको मालाहरू जडीबुटीहरू चाहिँ लगाएको छ है। फेरि पनि भन्दैछु, सबसे ठुलो सबै भगवान् मान्दैन, आफ्ना कुललाई मान्नुपर्छ है। ठेगानाहरू बताउनुहुन्न। र आज मैले यहाँनिर आएर उपचार गर्दाखेरि त विधि विधानको अनुसारमा अलिक नराम्रो रहेछ, नराम्रो साथमा शरीरमा देवी देवता पनि रहेछ र देवी देवता चाहिँ राम्रो खेल्न पायो र खेलाउँदैछु र आगे गएर पुरा उसलाई म पुरा एकदम कम्प्लिटली म बनाउँछु। लेकिन यसरी एउटा मान्छेको शरीरमा देवी देवता आएको मान्छेलाई चिन्नुपर्छ धामी झाँक्रीहरूले, कसको शरीरमा के बसेछ, कसको शरीरमा के बसेछ भनेर। यतिकै ताबिजहरू लगाएर दिनुहुन्न, यो बुटीहरू दिनुहुन्न। बुटी हेर्नुहोस् है कति किसिमको छ, एक किसिम, दुई किसिम, तिन किसिम, चार किसिम, पाँच किसिम। एउटा बुटीको दाम कति लियो
2000, 3000।
यो? यसको कति सानो बुटीको दाम?
त्यस्तै।
जोड चाहिँ
500, 600।
500। यो बुटीको दाम 500। यसको
त्यही आफ्नै इच्छाले दिएको, यसको चाहिँ महँगो पर्यो दुइटाको।
रोक्नु, यो आफ्नो, यो तिनटै आफ्नो इच्छाले दिएको। यो तिमीलाई देख्दैन, तिमी नडराउनु पर्छ, तिम्रो भोइस यत्तिकै हुन्छ। त यो एउटा यो जो बुटी छ यसको कति हो?
त्यसको 2000।
यसको 2000, यसको 3000, 3000, 2000, यो 500, 550।
3000।
झन्डै 6000 जस्तो।
मतलब यो लगभगमा लगभग 6-7 हजारको बुटीहरू हेर्नुहोस् है, लगभग 7 हजारको बुटी हो यो। अब 7 हजारको बुटी लगाएर पनि नानीको शरीरमा केही भएको छैन, होइन? र नानीको म एउटा अनुहार देखाउन चाहन्न, उसको फेस देखाउन चाहन्न, लेकिन आज यस्तो यतिकै भन्दिनँ।
जस्ताको तस्तै।
अब के यस्तरी काँप्थ्यो पहिला शरीर?
काप्थेन। काप्थेन।
सबैले के के भन्यो?
कसैले आफ्नोले बिगारेको भन्यो, कसैले जिन जिन्नात भन्यो।
अरू
अरू त्यति।
आज कति तक माथि हाइटमा जम्प गर्यो? दूर दूर जम्प गर्यो?
हजुर।
कति जम्प गर्यो?
लामो लामो।
लामो लामो जम्प गर्यो। आफूले आफूलाई अहिले रोक्ने क्षमता भयो? जस्तो कि अब आफूले बोलाउँदाखेरि आउने, जस्तो अघि गऱ्यो बोलाउँदाखेरि आयो, अहिले जानु भन्दाखेरि जाने, जो मन्त्र हामीले दिएको थिएँ त्यो गर्दाखेरि कस्तो लाग्यो?
सकिरह।
शान्ति लाग्यो?
शान्ति लाग्यो।
शान्ति लाग्यो?
हजुर।
चलो ठिक छ। यस्तो चिजहरू देख्नुपर्छ, हेर्नुपर्छ। यत्तिकै के आएको छ शरीरमा, के आएको छैन शरीरमा, बस दियो जडीबुटी तन्त्र मन्त्र दियो, होइन? यसरी गर्ने होइन। कसैलाई पनि लालाबालालाई दुःख हुन्छ, घर परिवार पीडित हुन्छ, बाबुआमा पनि हार खान्छ, जाऊ त जे तेरो दिमागै पागला हो भन्छ, भन्छ भन्दैन? तँ अरू होइन, त कोही भूत प्रेत त पागल ज्यादा सोचेर भगाउ भन्छ, हो कि होइन?